यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ sir।
Thank you so much, धन्यवाद।
अब राजसभामा यति बेला कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा भने जस्तो 12 दिन पनि नबित्दै असन्तुष्टि जनाएर कुलमान घिसिङ बाहिरियो भन्ने कुरा छ। एकातिर रास्वपाले नै किक आउट गरे भन्ने कुराहरू छ। फेरि त्यस पछाडिको चर्चा परिचर्चा चाहिँ बालेन शाहको। अब बालेन शाहले पनि रास्वपाप्रति असन्तुष्टि जनाइसके, अब निस्किन मात्रै बाँकी छ, न्युजहरू सार्वजनिक हुन मात्रै बाँकी छन् भन्नेहरू पनि छन्। र यति बेला फेरि अब कुलमान घिसिङ हर्क साम्पाङसँग एकता गर्ने भन्ने कुराहरू छ, यता फेरि माओवादीसँग पो लड्ने मिलेर जाने भन्ने कुराहरू छ, माओवादी भन्दा पनि पाँच तारे तारासँग मिलेर जाने भन्ने कुराहरू छ नेपाल कम्युनिस्ट पार्टीसँग। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ सर?
अब यस्तो छ, तपाईँले बडो यो सटिक रूपमा मेटाफोरिक हिसाबले, बिम्बात्मक हिसाबले कोदो रोप्दा के रे एकचोटि दोहोऱ्याउनु त।
कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा भने जस्तो भयो होइन?
कोदो रोप्दा लगाएको चाउरे पिरती, राजनीतिक पिरती, अनि तोरी फुल्दा छुट्यो भन्ने टाइपको जुन रवि लामिछाने र बालेन शाह के अरे कुलमान घिसिङप्रति लक्षित गरेर जुन तपाईँले अभिव्यक्ति दिनुभयो त्यसलाई धेरैले उद्धृत गरेको देखेँ।
कुलमान घिसिङ।
वास्तवमा भन्ने हो भने 12 दिनमा त 12औँको क्रिया बारिन्छ, कतै यो अन्त्येष्टिको क्रिया त थिएन होइन, कुलमानजीले भन्नेहरू पनि छन्। एउटा इन्ट्रेस्टिङ कुरो हामीले जे शङ्का जनाएका थियौँ, कुलमान घिसिङलाई उनले नमाने पनि जोर जबरजस्ती कडा ज्याप बनाएर बौद्धबाट सुदन गुरुङको डफाले उनलाई कलर पक्रिएर बालेन शाह र रवि लामिछानेको सामुन्ने खडा गरे र उनलाई जबरजस्ती एकतामा जोडे र उनले नमान्दा नमान्दै पनि एकीकरण भएको प्रोपोगान्डा गरेर कुलमानलाई हदै पदको लोभीको रूपमा एक्सपोज गरे भन्ने कुराप्रति कुलमानजीको गम्भीर असहमति हिजो पनि प्रकट भएको थियो।
कुलमान घिसिङले पनि भन्नुभयो त सर, मलाई जबरजस्ती गरायो जेनजी आन्दोलनको नेतृत्व गरेको सुदन गुरुङले भनेर अभिव्यक्ति दिनुभयो त।
हो, अब उहाँलाई जबरजस्ती गराएको भन्ने कुरो उहाँले प्रकट गर्नुभयो। हुन त रवि लामिछानेको हकमा पनि बालेन शाहलाई प्रधानमन्त्री मान्न बाध्य गराइएको, एकतामा ल्याउन बाध्य गराइएको, बालेन शाहकै निम्ति यो सब प्रपञ्च भएको भन्नेहरूको पनि कमी छैन। अब यहाँनिर के देखिन्छ भने कुलमान घिसिङजी के विवश हुनुहुन्थ्यो? कुलमान घिसिङजीलाई के आपत थियो? कुलमान घिसिङजीलाई के विपद थियो? एउटा इन्ट्रेस्टिङ कुरो मैले तपाईँलाई निवेदन गरौँ कि कुलमान घिसिङ पटक्कै हाँस्न सकेका थिएन। उनको मन्त्री पद पनि गयो, हुन त उनी राजनीतिक प्राङ्गणमा उत्रि भने र हिजोदेखि बकैदा उज्यालो नेपाल पार्टीले उनलाई अध्यक्षको रूपमा अनुमोदन गर्यो र उनले रबर स्टाम्प अध्यक्ष बनाएको उनको गोजीका मान्छे अनुप उपाध्यायजी संरक्षक बन्नुभयो। र इन्ट्रेस्टिङ कुरो आज समानुपातिक सूची सच्याउन भनेर निर्वाचन आयोगमा रास्वपा पुगेको छ र उनले चाहिँ रिमा विश्वकर्मालाई सायद काम राख्ने कि नराख्ने भन्ने विषयमा पनि फैसला लिन बाँकी छ। अब कुलमानजीको सूचीबाट चढेको भनेको राम लामा र यही रिमा विश्वकर्मा बाहेक कोही पनि छिर्ने गरी चढाएका थिएनन् कुलमान के अरे रास्वपाको बन्द सूचीमा।
17 जना।
अब त्यस कारणले गर्दाखेरि हिजोदेखि औपचारिक रूपमा कुलमान घिसिङ विधिवत रूपमा रास्वपाबाट अलग भएका छन्। र अब चाहिँ हामीले के भन्नु पर्यो भने बालेनको त कुनै पार्टी थिएन, बालेन शाह व्यक्तिगत रूपमा केही डफ्फा लिएर, केही मान्छे लिएर, आफ्नो इर्दगिर्दका भजन मण्डली लिएर छिरेको हुनाले बालेन शाहसँग पार्टी एकता भनेर नभन्नु राम्रो हुन्छ उनीहरूले, किनभने बालेनजीको कुनै पनि पार्टी थिएन। लौरोवाला हरिशरण लामिछाने सहितको टोलीले त हामीमाथि अन्याय भयो, लगेर विलिन गरियो भनेर भनिरहनु भएको छ, यो पनि तपाईँले देखिरहनु भएको छ। बालेन शाहलाई नै उनीहरूले धिकारिरहेको अवस्था छ। र त्यस्तै उस्तै पऱ्यो भने दुईवटा शर्तमा, एउटा या त रवि लामिछानेले बालेनलाई निल्नु पर्यो या त बालेनले रवि लामिछाने निल्नु पर्यो। यिनीहरूको बिचको चाउरे पिरती पनि धोखाधडीमा अन्त्य हुने देखिन्छ। अब दुईटा कुरा हो, बालेन शाहले या त रवि लामिछानेलाई चुनाव अघि या पछि नै हटाउनेछन् या त रविले बालेनसँग छुट्टाबिन्दी गर्नेछन्। किनभने यो अप्राकृतिक देखिन्छ नि, रवि लामिछानेको उद्देश्य भनेको बालेन शाहलाई उपयोग गरेर भोट ब्याङ्क बढाउने हो होइन, त्यसमा के कति हदसम्म उनी सफल हुन्छन् भविष्यमा देखिन्छ। बालेन शाहको उद्देश्य भनेको तपाईँको रवि लामिछानेलाई उपयोग गरेर प्रधानमन्त्रीको कुर्सीमा पुग्ने हो, त्यसकारण स्वार्थमा आधारित गठबन्धन हो
दुवैजना प्रधानमन्त्री पदमा पुग्ने उद्देश्य नै देखिन्छ होइन?
होइन। अब रवि लामिछानेलाई त कानुन त अहिले अप्ठ्यारो छ नि त, बाधा छ नि त, उनलाई समस्या छ।
दुईजना त पक्कै पनि नहोला।
र अर्को कुरो कुलमान घिसिङसँग बालेन शाह बढी नजिक छन् रवि लामिछानेसँग भन्दा। र अब कुलमानको नहुँदाखेरि बालेन शाह पक्षधरलाई थप पेलिनेछ, उनीहरूलाई सुनिने छैन, उनीहरूलाई ध्यान दिइने छैन। यो हिसाबले कतै बालेन शाह फेरि यो गगन थापाले टुक्राउन लागेको पार्टी नजिक हुने हुन् कि, कुलमानले टुक्राइसकेको पार्टीतिर नजिक हुने हुन् कि, किनभने हिजोसम्म त उनीसँग पार्टी थिएन, अब त उज्यालो नेपाल पनि छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई असाध्यै मिडिया ट्रायल गरेर नङ्ग्याइयो भनिरहनु भएको छ। अब मैले यहाँ अर्को सम्भावना पनि देखेँ, एमसिसीप्रति आत्मालोचित भएर मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको सैन्य रणनीति हो र यो एमसिएफ बोर्डमा बस्नु वास्तवमा भुल छ, भुल हो मेरो भनेर यदि कुलमानजीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कमिटमेन्ट गरे भने everything is possible, why not. उनी हर्क साम्पाङसँग पनि नजिक भएर जान्छन्, चुनावी तालमेल गर्न सक्छन्, एकता पनि गर्न सक्छन्। यो सम्भावना बढी नजिक छ, किनभने आखिर कुलमानजीले पनि त चेत्नुभयो। र मेरो गुनासो सिर्फ यति हो कि यत्रो 12 दिनसम्म तपाईँ के हेरेर बस्नु? उहाँले कहिले पनि आफूलाई रासपाको उपसभापति भन्नुभयो भने यो कुरो चाहिँ सत्य हो। उहाँलाई जोर जबरजस्ती राखियो, तपाईँलाई मुद्दा भ्युताइदिने सम्पत्ति शुद्धिकरण र हतियारको, र त्यसपछि लगेर राजनीतिक रूपमा समाप्त पार्ने, जेल हाल्ने धम्की दिएको होइन, अनि तपाईँलाई जबरजस्ती उठाएर लगिएको होइन। यो कुरो तपाईँले पब्लिकलाई भन्न सक्नु पर्यो, पहिल्यै भन्न सक्नु पर्थ्यो। हिजो तपाईँले सङ्केत मात्रै गर्नुभयो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई ठुलै धक्का लागेको छ रासपालाई, र बालेन शाहलाई पनि धक्का लागेको छ। र परिस्थिति असामान्य भयो भने बालेन शाह पनि छिट्टै रवि लामिछानेसँग छुट्टिएर जाने सम्भावना छ। र बालेन र रवि भनेको फेरि तेल र पानी जस्तै हो, यिनीहरू एकअर्कामा घुलमिल भएर लामो समय रहन सक्दैन।
रास्वपा पक्षधरहरू फेरि यति बेला ब्रह्मा विष्णु महेश्वर हाम्रो तीन भगवानहरू भनेर उफ्रिरहँदाखेरि अब अहिले कुलमान आउट भइसके पछाडि तपाईँले भन्नुभयो रास्वपालाई घाटा लाग्छ भनेर। एक प्रकारले भन्नुभयो भने त हिजो कुलमान घिसिङले फेरि के भन्नुभयो भने हाम्रो पार्टीलाई एउटा ठुलो क्षति पुग्यो यो कारणले गर्दा 12 दिनसम्म म त्यहाँ अल्मलिएँ भन्ने कुराहरू गर्नुभयो। दोहोरो चरित्रको व्यक्ति भनेर पनि मलाई भने भनेर पनि कुलमान घिसिङले भन्नुभयो। त्यो के हो सर, के लाग्छ त्यसमा?
होइन, हर्क साम्पाङज्यू
कुलमान घिसिङको कमजोरी हो कि रास्वपा नेतृत्व?
कुलमानजीको पनि कमजोरी छ। हर्क साम्पाङज्यू जस्तो हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिएको, दह्रो मुटु भएको, आत्मविश्वास भएको देशभक्त त कुलमान निस्किनु भएन। उहाँको मन अहिले पनि दुखचुक दुखचुक दुखचुक, वारी जाउँ कि पारी जाउँ, त्यो छैन छैन छैन।
होइन, हर्क साम्पाङ जस्तो निडर त्यो दृढ सङ्कल्प भएको व्यक्ति त कोही पनि देखिएन हेर्ने हो भने।
अब नलाउ माया दुईतिर, कि लाउ माया मैतिर, कि लाउ उतैतिर भने जस्तो एउटा गीतमा रेखा थापा प्रचण्डसँग नाचेका थिइन् नि, हो त्यस्तै गीत जस्तै उहाँको मन दुखचुक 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 भएकै हो। ताईको फोरला जस्तो जुर्रुक जुर्रुक फोरक फोरक भएको। कुलमानजीलाई सबभन्दा ठुलो समस्या के छ भने उहाँ अहिले पनि कुइराको काग हुन खोजिरहनु भएको छ, डराइरहनु भएको छ। कुलमानजी, राजनीतिक रूपमा तपाईँ स्पष्ट हुनुहोस्, विचारधारात्मक रूपमा सही वा गलत हुनुले सबथोक निर्धारण गर्छ। तपाईँलाई अहिले पनि एक दुर्लभ मौका छ, तपाईँ आत्मालोचित भएर हर्क साम्पाङज्यूसँग हातेमालो गर्नुहोस्।
फेरि हर्क साम्पाङले स्वीकार नगर्ला, तपाईँले अघि पनि भनिहाल्नुभयो, मैले यहाँलाई सोध्नेवाला थिएँ। हर्क साम्पाङले पनि त अब कुलमान घिसिङलाई त्यति धेरै एमसिसीको पक्षधर भनेर भन्नुभएको छ, के आधारमा हर्क साम्पाङले अब एक्सेप्ट गर्ने?
यस्तो हुन्छ कि राजनीतिमा बदलिँदो, सुन्नुहोस्, राजनीतिमा स्थायी शत्रु वा स्थायी मित्र हुँदैन। बदलिँदो परिस्थिति अनुसार आत्मालोचित भएको व्यक्तिको अस्तित्व स्वीकार्नुपर्छ। मान्छे रूपान्तरित त हुन पाउँछ नि, विगतमा मैले भुल गरेँ त भन्न पाएँ नि। त्यसकारण रूपान्तरण सहितको कुलमान भनेको रवि लामिछानेभन्दा फार बेटर हुन्। कुलमानले नेपालको नागरिकता त्यागेर अमेरिकन नागरिक भएका छैनन्, कुलमानले असङ्ख्य विवाह गरेका छैनन्, कुलमानलाई ठुला ठुला फौजदारी केसहरू लागेका छैनन्, कुलमानले त्यस्तो उपद्रव ज्याद्रो काम गरेका छैनन्। त्यसकारण कुलमानजीको हिजो उज्यालो नेपालको हिसाबले उहाँले लोड सेडिङ अन्त्य गर्न गुड म्यानेजरियल कपासिटी देखाएको, जे भए पनि मूलवासीको छोरो हो होइन, हृदयमा अलिकति सफापन हुन्छ नै। त्यसकारण रूपान्तरित भएर आउने हो भने ठिकै। फेरि कुलमानजीको अर्को ध्येय होला, मेरो विचारमा उहाँ चिम चुनाव चिन्हबाट चुनाव लड्दै हुनुहुन्छ। समानुपातिकता हो, गोलमाल भएको उहाँको हातबाट फुत्कियो, उहाँका केही केन्द्रीय सदस्यहरूले उहाँलाई धोका दिने कुरो सुनिश्चित जस्तो भएको छ। तर ठुलो पङ्क्ति कुलमानजीसँगै छ, लाखौँ मत रासपालाई घाटा लाग्यो र बरु उहाँको मन कतै हिजो तपाईँलाई थाहा छ
कुलमानले हिजो नै अभिव्यक्ति दिनुभयो, हामी प्रत्यक्ष सिट मात्रै भए पनि लिएर सदनमा जान्छौँ भन्नुभयो।
त्यो भन्नुभएको छ, त्यही हुने नै त्यही हो। हिजो उहाँ माओवादीको ऊर्जा विभाग सदस्य हुनुहुन्थ्यो। हुन त यो कुरा होइन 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 भनेर ढाँट्नुहुन्छ, नढाँट्नु राम्रो, किनभने
होइन, माओवादी त पार्टीले नै पुष्टि गरिसकेका छन् त्यो कुरा, अभिव्यक्ति दिइसकेको छ।
माओवादीको केन्द्रीय सदस्यले यो कुरा बताइसक्नु भएको छ होइन। अब यहाँनिर एउटा अचम्मको कुरो चाहिँ तपाईँलाई म निवेदन गर्छु, कुलमानजी उठेको सिटमा विगतको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी जसले रुकुममा जनसागर ओह्रालेको छ विशाल, हो, त्यो पार्टीले कुलमानजीलाई काठमाडौँमा समर्थन गर्यो भने आश्चर्य मान्नु पर्दैन। कुलमानजी उठेको ठाउँमा उसले उम्मेदवारी नदिएर सहयोग गर्न सक्छ।
माओवादी नेपाल कम्युनिस्ट पार्टीबाट उठ्दैन,
र उहाँको मन हो, उहाँको मन अहिले पनि उहाँसँग भएका अधिकांश कार्यकर्ताहरू विगतमा माओवादी वा कम्युनिस्ट पृष्ठभूमिको र उहाँ आफै पनि माओवादी हुनाले बरु प्रचण्डसँग उहाँको एकाकार हुन सक्छ। र माओवादीका कति नेताले त उहाँलाई हामी भावी प्रधानमन्त्री नै मानिदिन्छौँ भनेर ललिपप देखाएका छन्।
त्यो सम्भावना छ अहिले कुलमानको।
प्रधानमन्त्री त के भुत्रो मान्थे, प्रचण्ड बाहेक उनीहरूले दायाँ बायाँ हेर्नै सक्दैनन् नि। त्यस कारणले गर्दाखेरि यहाँ खालि पदको कुरा छ, म्युजिकल चेयर कुर्सीकै लागि छ। तपाईँलाई एउटा कुरा भन्छु, हर्क साम्पाङज्यूले चाहनु भएको भए एउटा इमेजिन गर्नुहोस्, उहाँलाई प्रधानमन्त्री पद त यिनीहरूले किस्तीमा राखेर सजाएर चाँदीको किस्तीमा दिएका थिए नि। हो, हर्क साम्पाङजी गठबन्धनमा आउनुहोस्, सुदन गुरुङ त्यो ललिपप लिएर गएको हिस्सा पारिदिए नि त, लोपा खुवाइदिए नि त हर्क साम्पाङले।
ए सुदन गुरुङ धरान पुगेर आउनुभयो?
पदभन्दा ठुलो देश हो।
सुदन गुरुङ धरान पनि पुगेर आउन सक्नुभयो?
पुगेन, फोन त गऱ्यो नि त, म्यासेज पठायो, फोन गर्यो, तारन्तार सन्देश पठायो। बालुवाटारको तर्फबाट उप प्रधानमन्त्री र गृहमन्त्रीको झाँसा दियो। त्यसको लागि पछिल्लो समय ओमप्रकाश अर्याल पनि अर्कै मन्त्रालयमा गएर कुलमानले छोडेको मन्त्रालयमा उनी जाने र हर्क साम्पाङलाई गृहमन्त्री उप प्रधानमन्त्री बनाउन तयार छन्। अब हेर्नुहोस्, राजनीतिक परिस्थिति यति पेचिलो बनेको छ, इनकेस काङ्ग्रेस फुट्दियो भने अहिले चुनाव सर्छ। चुनाव सर्नु भने मतलब त निर्वाचन तालिका पनि प्रभावित हुन्छ। र मैले थाहा पाएसम्म जुन दिन बालेन शाह भन्ने मान्छे, लुसिफरवादी चिन्तन लिएको बालेन शाह, जो सब ब्ल्याक इनर्जी छ, जसलाई देशको माया छैन, सिंहदरबार जलाउने स्क्रिप्ट पहिले लेखिसकेका थिए, उनी हदै डराएका छन्। र बालेन शाहको सवालमा म के भन्छु भने अहिले बालेन शाहसँग सबैभन्दा रिसाएको मान्छेमध्ये एकजना हुनुहुन्छ सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश प्रकाश सिंह राउतजी। प्रकाश सिंह राउतज्यूले औपचारिक रूपमा मिडियामा इन्टरभ्यू दिएर के भन्नुभएको छ भने, कान्तिपुरमै इन्टरभ्यू दिनुभएको छ, बालेन शाहलाई उहाँले पटक पटक दमकल पठाइदिनु पर्यो, सिंहदरबार र सर्वोच्च अदालतको आगो निभाउनु पर्यो भन्दा टेर पुच्छर लगाउनु भएन। आखिर ललितपुरको मेयर चिरीबाबु महर्जनको दमकल आएर तैबिषेक जलिसकेको सिंहदरबार र सर्वोच्च अलिअलि भने पनि निभायो। त्यसकारण मैले पाएको सूचना यदि झुटो होइन भने जुन दिन बालेन शाहको मनोनयन हुन्छ नि चुनावको लागि, मनोनयन भएपछि त उनको पद रहँदैन। अब नरहे बाँस नबज्यो बाँसुरी भने जस्तो महानगरपालिकाको काठमाडौँको मेयर पदबाट हात धोइसकेपछि त्यसको केही समयभित्रै संसद पुनर्स्थापना हुन सक्छ। अब संसद पुनर्स्थापना भएपछि नयाँ कोर्स जान्छ। म भविष्यमा प्रधानमन्त्री हुन्छु, देश चलाउँछु, देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध माटोको सुगन्ध सुँघेर म देशलाई बनाउँछु, निर्माण गर्छु भन्ने हर्क साम्पाङज्यूलाई चाहिँ त्यो क्याबिनेटमा प्रकाश सिंह राउतलाई प्रधानमन्त्री बनाइनेछ संसद बेउताएपछि, र संविधान संशोधन हुनेछ। अन्तरिम संविधान अन्तर्गत संशोधित संविधानमा चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई पनि प्रधानमन्त्री मान्न सकिने विशेष धारा राखिनेछ। र त्यसपछि हर्क सम्भव छ, हर्क साम्पाङलाई त पद गए पनि केही छैन, उहाँलाई शक्तिशाली उप प्रधानमन्त्री र गृहमन्त्री बनाएर यो लुसिफर प्रवृत्तिलाई ठेगान लगाउन पनि शक्ति केन्द्र, यहाँको राष्ट्रवादी शक्ति केन्द्र तयार छ भन्ने कुरो सुनिन्छ। र त्यस्तो अवस्थामा यदि आवश्यकता बोध भयो भने म पुण्य गौतमले पनि सञ्चार मन्त्रीको रूपमा देशको सेवा गर्न पछि हट्ने छैन।
अब यति बेला सर यो रास्वपाबाट कुलमान निस्किसके पछाडि धेरै प्रकारको चर्चा परिचर्चा रह्यो। मैले अघि नै तपाईँलाई सोधेँ तर तपाईँले अलिकति घुमाउरो एन्सर दिनुभयो।
भन्नुहोस् भन्नुहोस्।
अब यो कुलमान घिसिङ आफै निस्किएका हुन् कि रविले किक आउट हाने?
होइन, रविजीको बारेमा उहाँले भन्नुभएको छ त रास्वपाभित्र 12 दिनसम्म अपमानको विष लड्डु खाएर बसी, अपमानको कालकुट विष पिएँ, त्यहाँ कुनै अस्तित्वै थिएन, मुद्दाको सुनवाई नै थिएन। खास गरी अब सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको विषयमा उनीहरू स्पष्ट थिएनन्। उनीहरू घिसेपिटे कुरा गर्थे, एजेन्डामा बहसै गर्दैनथे। हामी एजेन्डाको कुरा गर्थ्यौँ, उनीहरू बाहिर मलाई पदको लोभी भनेर एक्सपोज गर्थे भनेर भनेका छन्। अब हामीले अलिकति रास्वपाको पनि कुरो सुनिदिनु पर्यो। रास्वपा भन्छ एक महामन्त्री, अब वरिष्ठ उपसभापति त हामीले दिएकै थियौँ, कैयौँजनालाई केन्द्रीय सदस्य, अनि त्यो समानुपातिक सूचीमा पूर्णत संशोधन, कैयौँ मान्छेहरू छिर्न सक्ने बनाउने र भागभन्डाको आधारमा धेरै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेदवार खडा गरेर अझ पार्टीको नामै परिवर्तन गरिदिने भन्ने हो यो रास्वपा कोणबाट आएको छ।
पार्टीको नाम नै परिवर्तन गरेर पछाडि उज्यालो राख्नुपर्ने भन्ने कुराहरू आरोप लाउनु भयो, रास्वपाले आरोप लगाएको थियो।
हिजोको जुम बैठकमा पनि उपत्यकामा उपलब्ध भएका सचिवालय सदस्यहरूसँग रवि लामिछानेले यही कुरा ब्रिफिङ गरेको देखियो। तर इनफ्याक्ट तपाईँलाई एउटा कुरो भन्छु, कि यो मिडिया ट्रायल हो, हामीलाई बदनाम गरियो, अपमान गरियो भन्ने चाहिँ कुलमानजीको भनाइ छ। जेसुकै होस्, अब उनीहरू कहिल्यै नमिल्ने गरी छुट्टिए, यो चाहिँ ख्याल गर्नुहोला। अब यो जुनीमा रवि लामिछाने र कुलमानको मिलन हुँदैन, यति कुरामा ढुक्क हुनुहोस् तपाईँ। अब मैले चाहिँ सोचेको कुलमानजी अलिक स्ट्राटेजिक वेबाट जानुहुन्छ कि, त्यो स्ट्राटेजी भने चाहिँ के भने चुनाव अगाडि रासोपासँग एकता भङ्ग, पार्टी एकता घोषणा नगर्ने तर तालमेल भङ्ग नगर्ने, अनि घन्टी चुनाव चिन्हबाटै उठ्ने, केही थान सांसदहरूलाई रासोपाको सिटबाटै लाने, जस्तो कि एकनाथ ढकाल एमालेकै सिटबाट गए पनि परिवारवादी दल भनेका थिए, कमल थापाले चुनाव उठ्दा एमालेको सूर्य चिन्हबाटै उठे जस्तै यिनी पनि घन्टीबाटै उठ्ने, त्यसरी पार्लियामेन्टमा छिर्ने होला भन्ठानेको। अब कुलमानजी चुनाव चिन्हबाटै लड्छु, अब म दायाँ बायाँ गर्दिनँ भन्नुभएको छ। अब पार्टीको औपचारिक अध्यक्षता पनि ग्रहण गरिसक्नुभयो। र यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरो के छ भने हेर्नुहोस्, यो पैसाको अगाडि महादेवको त्रिनेत्र भन्थे पहिला, अहिले चाहिँ पदको अगाडि त्रिनेत्र हुँदो रहेछ। रिमा विश्वकर्मा खुब एकदम फुर्ती फार्ती स्यास्या फ्या फ्या गर्दै कुलमान घिसिङलाई बिरदावली गाउँथिन् नि, महान भन्थिन् नि, अहिले त रवि लामिछानेतिर छिर्नको लागि ठिक्क छिन् भन्ने कुरो हामीले सुनेका छौँ। किनभने त्यहाँ रासोपाले
होइन, कुलमान घिसिङभन्दा एउटा अब वैकल्पिक रूपमा अगाडि आएको नेता कोही छैन भन्ने रिमा विश्वकर्मा उहाँहरूको पार्टी एकतासँगै रास्वपा पुगे, रास्वपाबाट अहिले फर्किन मानिरहेका छैनन्।
हेत्तेरिका 1-2 वर्ष अगाडि केपी शर्मा ओलीज्यूको देवत्वकरण गरेका भिडियो पनि हामीले हेरेका छौँ नि।
I love you केपी बा भन्ने प्रकारको अभिव्यक्ति आएको थियो क्यारे होइन?
हो, I love you KP बा भनेकै थिइन् त, सोसियल मिडियामा भाइरलै भएको छ। त्यसकारण उनीहरू राजनीतिक मान्छे होइनन्। बालेन शाह त पटक्कै राजनीतिक मान्छे होइनन्,
कुलमान घिसिङ पनि राजनीतिक मान्छे त होइन भन्छन् सर।
तर होइन, राजनीतिकरण हुन बाँकी छ।
एउटा
उहाँको प्रस्तुति, हाउभाउ, कटाक्ष हेर्दा उहाँ कर्मचारी तन्त्रमा दीक्षित हुनुभएको छ। र अहिले नयाँ आएका पात्रहरूमध्ये त हर्क साम्पाङज्यू नै हो राजनीतिक मान्छे, देशभक्त नै उहाँ हो। अरू त रवि लामिछानेजी पनि टाकन टुकन हो, मिडिया सिडियामा हल्ला गर्ने होइन, यताउता मिलाउने, जोडजाड गर्ने, मान्छेलाई भावुक बनाउने, उथल पुथल मचाउने हो। तर राजनीतिक मान्छे हुनको लागि सङ्घर्ष चाहिन्छ, त्याग चाहिन्छ, भिजन चाहिन्छ, मिसन चाहिन्छ। From third world country to first वर्ल्डका लेखक ली क्वान you, सिङ्गापुरका महानतम राष्ट्रपति ली क्वान युले भने जस्तै राजनीतिमा तपाईँ स्थिर ढङ्गले चलायमान हुनुहोस्, तर विचारमा स्थिर भएर तपाईँ हिलोमा गाडेको किलो होइन, थाप थलोको मूल थलोको किलो हुनुपर्छ। अब रविजी कहिले यहाँ स्विङ गर्नुहुन्छ, कहिले उहाँ स्विङ गर्नुहुन्छ,
रवि लामिछानेको हरेक भाषणमा, हरेक स्पिचमा बदलाको भावना देखिन्छ भनेर भन्छन्।
देखिन्छ।
भिजन छैन, देश बनाउने, देशलाई समृद्ध बनाउने प्रकारको भिजन उहाँमा छैन भनेर हर्क साम्पाङले पनि स्ट्याटसहरू लेखिराख्नुहुन्छ, अभिव्यक्ति दिइराख्नुहुन्छ।
तेरिका
के लाग्छ यहाँलाई चाहिँ सर?
रवि लामिछाने भनेको पदप्रति हिरिक्क हुने व्यक्तित्व पनि हो। तपाईँलाई मैले स्मरण गराउँ कि मृत्युपछि हर्क साम्पाङज्यूको यो डेथ फिलोसफी भन्छ, मृत्यु चिन्तन कति उच्च छ। उहाँले के भन्नुभएको छ भने उहाँ बित्दाखेरि एक दिन त मान्छे बित्छ होला, 100 वर्ष आयु होस्, 110 वर्ष होस्, हामी कामना गरौँ, तर जुनसुकै समय मान्छे बित्न सक्छ। अहिले एकछिनपछि त्यो छुट्टै भिडियोमा म बोलाउँला, महानतम गायक प्रशान्त तामाङ पनि बितेर जानुभयो 42 वर्षको उमेरमा, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त। तर हर्क साम्पाङज्यूको मृत्यु चिन्तन के छ भने उहाँलाई भारी भरकम मलामी चाहिँदैन रे, उहाँ बाचुन्जेल उहाँलाई साथ दिनु, मरेपछि के हो के हो, मरेपछि डुमै राजा पनि भन्नुहुन्छ नि।
देश बनाउने मामिलामा यदि मैले देश बनाउन चाहेको बेला बोलाएँ भने तपाईँहरू आउनुहोस्, बरु मेरो लागि मलामी नआइदिनुहोस् भन्ने कुरा छ।
नआइदिनुहोस् त्यो महान
यता रवि लामिछानेले चाहिँ फेरि म मर्दाखेरि मलामी इतिहासमा सबैभन्दा बढी कमाएर मर्छु भन्ने कुरा गर्नुभएको रहेछ।
एक्ज्याक्टली भन्ने। अब उहाँको त्यो मोह छ भन्ने बित्तिकै अब यो जेबी टुरेले उहिले गीत गाउनुहुन्थ्यो, हुन त उहाँ पनि मरेर जानुभयो, जननेता मदन भण्डारीको लागि गाएको मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देश रुँदो रहेछ भन्ने गीत युट्युबमा खोज्दा पनि पाइन्छ।
यहाँको स्वर पनि राम्रो रहेछ त सर।
होइन छैन, टाकन टुकन हो, तपाईँले फुर्क्याउनु भयो। म त सर्वाधिक बाथरुम सिङ्गिङमा पनि असफल मान्छे हो। त मैले भन्न खोजेको कुरा के हो भने रवि लामिछाने मरेपछि पनि मेरो ख्याति होस्, कीर्तिमान होस्, अमरता होस् भन्ने चाहनुहुन्छ, तदनुसार काम गर्नु पर्यो नि। आज उहाँले भन्नुभएको छ Guinness book of the world रेकर्डमा एउटा रेकर्ड त उहाँले कायम गर्नुभयो अरे। हुन त हरेक रेकर्डहरू तोडिनको लागि बन्छन्, त्यो तोडिसक्यो। एउटा भाइले उहाँको सर्वाधिक लामो इन्टरभ्यूको रेकर्ड तोडिसक्नु भएको छ। त अर्को रेकर्ड चाहिँ उहाँले के बनाउने भयो भने विश्वको सबभन्दा ठुलो, हेर्नुहोस् है फेरि कस्तो हावादारी कुरा छ भने विश्वको सबभन्दा ठुलो शव यात्रा अर्थात् मलामी नेपालमा हुनसक्छ। भारतमा शाहरुख खान बाँचुन्, 100 वर्ष बाँचुन्, शाहरुख खानको कति होला? बाल ठाकरेको लाखौँ लाख मान्छे आएका थिए, शिवसेनाको प्रमुख मुम्बईका डन बाल ठाकरेको शोक सभामा मलामी। अमिताभ बच्चनको कति आउला, हलिउड स्टारको कति आउला? आजसम्म मानव दुनियाँमा सबभन्दा ठुलो शोक र्याली भनेको मलामी भनेको माइकल ज्याक्सनको थियो, जहाँ 30 लाख मान्छे ओर्लिएको अनुमान गरिन्छ। अब नेपाल जस्तो सानो देशमा सम्भवतः मेरो चेतना र जानकारीमा रहेसम्म सबभन्दा ठुलो शवयात्रा पछिल्लो समय जननेता मदन भण्डारीको निस्कियो, त्योभन्दा अगाडि बिपीको थियो रे, नारायण गोपालको थियो। त अब रवि लामिछानेले भोलि भन्नुहोला कि उहाँको नाममा स्कुलहरू बनाइयोस्, रवि लामिछाने विद्यालय, रवि लामिछाने युनिभर्सिटी, भलै उहाँले प्लस 2 सम्म पढे पनि रवि लामिछाने क्याम्पस कलेज, रवि लामिछाने राजमार्ग, रवि लामिछानेको नाम यति अमर होस् कि नेपालको पैसामा पनि उहाँको फोटो होस्। उहाँको त यो चाहना पो देखियो, अमरताको भोक छ।
त्यो कल्पना गरिरहेछ।
त्यसकारण हङ्गर अफ इमोर्टल भन्छ के यसलाई, अमरताको भोकले उहाँलाई नजाने कहाँ पुर्याउने हो। अत्यन्तै महत्त्वाकांक्षी व्यक्ति हुनुहुँदो रहेछ उहाँ।
अब यहाँले सङ्केत गरिराख्नुहुन्छ, हामी नाम नलिउँ, तपाईँ पनि नाम नलिनुहोस्। अब यहाँले लामो घाँटी मेसिन, फोटोकपी मेसिन चलाउने एकजना व्यक्ति जिमेल आइडी खोलेर पत्रकारिता गर्दै गर्दाखेरि अगाडि आउनुभयो भन्ने एकजना व्यक्ति पनि दाङबाट, क्षेत्र नम्बर 1 दाङको त्यो क्षेत्र नम्बर 1 या कुन क्षेत्रबाट उठ्ने कुरा घोषणा गर्नुभएको छ उहाँले भने। अब उहाँ जस्तो मान्छेहरूले रास्वपामा अब उहाँ जस्तो मान्छेहरू हुनुहुन्छ, समर्थकको रूपमा ठिकै थियो होला। अब देश बनाउने पक्षमा अब यो एउटा साझा सपना बोकेर अगाडि बढ्न सक्ने मान्छे हो उहाँहरू, के लाग्छ यहाँलाई?
एउटा कुरो त गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा।
कुनै बेला गृहमन्त्री रवि लामिछाने हुँदाखेरि गृहमन्त्री भन्ने भाषा शैलीबाट अगाडि बढ्ने व्यक्तित्व हो।
होइन, म भन्दैछु उनको योग्यता, क्षमता, उनको अडान, उनको राजनीतिक रुचि रुझान जम्मै कुरोको म फेरिस्तै तपाईँलाई पस्क्यौँला। अब गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, अब जता जता काफल पाक्छ त्यतै त्यतै चरी नाच्छ टाइपका स्वार्थी मान्छेहरू कुनै समय रास्वपा गठन नहुँदै राप्रपाले अलिअलि जुलुस गर्न सुरु गर्दा राजेन्द्र लिङ्देन जिन्दाबाद भन्दै हलै बोकेको भिडियो पनि तिनले राखेकै थिए। नाम नभनौँ, किन अमर बनाउनु फाल्तु मान्छेलाई।
हो।
अब सोसियल मिडियामा नक्कली इमेज बनाएका, भित्र एउटा रूप बाहिर अर्को रूप देखाउने, यस्तो काग जसले मयुरको प्वाख लगाएको छ त्यो झर्दा साथ चरिनाङ्ग हुन्छन्। आफूलाई शेर भनेर त भन्ने, तर राति भएपछि how how गरेर हुइया लगाउने, थुन्सेमा बिरालो थुन्ने, तर यो चितुवा हो भन्ने, जब बेला आउँछ त्यसपछि न्याउ गरेर आफ्नो असलियत बताउने, यस्ता मान्छेहरू न शैक्षिक योग्यता छ, न व्यक्तित्व छ, न कृतित्व छ, न इमान्दारिता छ, न राजनीतिक बुझाइ छ, होइन? सामान्य राजनीतिक प्राइमरी क्वालिफिकेसन केही पनि छैन।
न एकाडेमिक क्वालिफिकेसनको पनि प्रश्न उठ्छ उहाँमाथि।
सामान्य राजनीतिक एउटा एक ढङ्गले भन्ने हो भने ज्ञान चेतना नभएका मान्छे, होइन? यस्ता मान्छेहरू कोही ट्याटुवाला, कोही नक्कली कपालवाला, कोही ट्यापे मुन्द्रे गजडी भित्तीहरू पनि ओहो हो, अहिले म उम्मेदवार भन्दै आफ्नो फोटो आफै प्रकाशित गरेर हिँडेको हामीले देखेका छौँ।
रास्वपाले त्यतिसम्म स्वतन्त्र चाहिँ दिएका रहेछन् है सर, है, जे पाए त्यही गर्नलाई।
अब अहिले हुन त रवि लामिछानेले सचेत पनि गराएका छन्, सबैले आफूले आफूलाई उम्मेदवार भन्दै नहिँड्नु भनेर। अब रास्वपाको ढुकुटी चाहिँ भरिने भयो। हुन त यो सम्पत्ति शुद्धिकरण पनि आकर्षित गर्नु पर्ला जस्तो लाग्छ। हेर्नु, समानुपातिकमा 50,000 चार्ज लगाएर करोडौँ रुपियाँ उठाएको छ। यसबारे निर्वाचन आयोगले के हेर्दैछ? करोडौँ रुपियाँ त्यहाँ समानुपातिकबाट 20 जना छिर्लान्, अरू हजारौँ मान्छेको चुनाव त लाग्यो नि पैसा। भनेपछि त्यो पैसा रिफन्ड गर्नुपर्छ कि पर्दैन, फिर्ता दिनुपर्छ कि पर्दैन? अनि त्यसपछि त्यति मात्रै होइन, प्रत्यक्षतर्फ 25,000 रे, यो 25,000 उठाउने दाउपेच हो। हजारौँ मान्छे छ, 25,000को दरले उठाउँदा करोडौँ अरबौँ पैसा उठ्छ। रास्वपा धनीहरूको पार्टी हो भनेर त त्यो विनिता कठायत भन्नेले पनि भने रहेछन्। बिचरा ती फेरि मैले चिन्दा ग्यालेक्सी 4K टिभीमा ट्याउ ट्याउ गर्ने मेकअप आर्टिस्ट थिइन् क्यारे, होइन? अब अहिले उनले असलियत बताइन्, ए गरिबहरू भने भ्रष्टाचारी हुन्छन्, धनी हुनुपर्छ, धनीहरूको पार्टी हो भनेका छन्।
हो।
केही समय अगाडि गगन थापाले काङ्ग्रेस भनेको छाती ठोकेर भन्छु धनीहरूको पार्टी भनेर भनेका थिए। त्यसै गरी रास्वपा भनेको पैसावालहरू, गाडीवालहरू, अनि विभिन्न खालका छिर्के मिर्के।
गरिबहरूलाई हामी आउन दिँदैनौँ अगाडि भन्ने कुरा विनिता कठायतले गर्नुभयो।
अब फेरि रासोपामा छिरेका,
अब भोट माग्ने बेलामा कसरी जाला, फेरि त्यो जनताको घरमा पनि त पुग्नु पर्ला नि, गरिब जनताको घरमा पनि है,
सुन्नु न, रासोपाको अहिले भावी प्रधानमन्त्रीले विगतमा रामेशको गीत चोरचार गरेर एउटा गीत गाएका थिए, गाई त बाँध्यौ ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन, बोल्दिने कोही छैन त भने पछि त्यही गरिबलाई गुटुटु खेदे, शर्मिला तामाङ जस्ता ठेलावालालाई खेदे हजारौँ।
जसले हर्क साम्पाङले 50,000 दिएर सहयोग गर्नुभएको
हो हो हो, मैले पनि सहयोग गरेका थिएँ उनलाई।
थियो, तपाईँले पनि गर्नुभयो हो।
हजारौँ हजार त्यस्ता गरिब सुकुम्बासीलाई उनले खेदेका छन्, उनले तोडेका छन्, यो खोजेका छैनन्। त्यस्तो व्यक्तिलाई काँधैमा बोकेर हिँडेको छ रासोपा। त्यस कारणले गर्दाखेरि रासोपाले हुइम त ल्याउला होइन, बवन्डर गर्ला। मिडियामा अहिले पनि हेर्नु न, पहिला रासोपाको भिडियो आउन साथ प्राय समर्थनका कमेन्टहरू कुद्थे, अहिले धेरैजसो विरोधमा छन्। अब हुँदा हुँदा एउटा कुन चाहिँ तोरी लाउरे हो, कताबाट उछिटिएको हो होइन, अडम्यान अल भन्ने जस्तो पत्रकार टाइपको मान्छे होइन, जसको भिजन छैन, मिसन छैन, लेनिन भन्न नजानेर लेलिन भन्छ, त्यस्तो एउटा टप्पर टुइया लाल बुजक्कड भुइँफुट्टाले पनि म उम्मेदवार हुन्छु भनेर कता कता निवेदन पेस गरेछ। झोले भनेको चाहिँ पार्टीले गलत डिसिजन गर्छ र पार्टीले गलत भन्छ भने पनि त्यसलाई सही हो भनेर भन्ने। हिजो पार्टीले कुलमान देवता हो भन्यो, पर ताली पड्काए, ओहो देवादिदेव महादेव हो भने। अब आज कुलमान राक्षस हो भनेपछि उनीहरू पनि राक्षस हो भनेर सबभन्दा माझ होले त त्यहाँ छन् क्या हो। त्यस्ता मान्छेले
होइन, कुलमान घिसिङ राष्ट्रसभाबाट आउट भइसके पछाडि निवर्तमान सांसदहरू जो हुनुहुन्थ्यो नि, उहाँहरूले नै लेख्नुभयो त, हामीले पहिला नै भनेका थियौँ, हाम्रो मनमा पहिल्यै नै थियो कुलमान घिसिङ हाम्रोमा अट्दैनन्, कुलमान घिसिङ ठिक छैनन् है भनेर असीम शाह जस्ता सांसदहरूले भन्नुभयो, भूपू सांसदहरूले
अब उहाँहरूको कुरै नगर्नु, उहाँहरू भने लक बाई चान्स। म पुण्य गौतमले गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेको छु, तपाईँलाई थाहा छ, आफ्नो जग्गै बेचेर।
हो।
यी असीम शाह, आसिफ शाह को हुन् क्या, यिनीहरूको योगदान चाहिँ के छ नेपालको राजनीतिमा?
होइन, उहाँहरूको नामै नल्याउँ।
होइन, नाम लिन पनि मिल्यो, सांसद भएका छन् के छन् होइन। त्यस कारणले टपक्क टिपेर अब ऱ्याम्पमा हिँड्ने मोडल हेर्नुहोस् है, समानुपातिक सूचीमा धनी मानी, गोल्ड स्टार जुत्ता कम्पनीको मालिक नि, अब त्यस्ता त्यस्ता मान्छेहरूलाई उहाँहरूले राख्नु भएको छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ रासोपाको विषयमा सम्पत्ति शुद्धिकरणको बुँदा पनि आकर्षित हुन्छ। अब गगन थापाले पार्टी फुटाएर रासोपासँग प्याचअप गर्छन् कि, यो पनि देखिया छ।
यो काङ्ग्रेस विशेष महाधिवेशनको कुरा गरौँ न सर अहिले।
हो, काङ्ग्रेस विशेष महाधिवेशन
अब यो काङ्ग्रेसको विशेष महाधिवेशन भनेर अब हामी काङ्ग्रेसको यो विशेष महाधिवेशनको सेरोफेरोमा छौँ। अब धेरैजनाले काङ्ग्रेस फुट्छन् भनेर पनि टिका टिप्पणी तर्क वितर्क गरिरहेका छन्। अब यति बेला काङ्ग्रेसकै सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाले चाहिँ हामी पार्टी फुट्न दिँदैनौँ, यस्तो हामी हुन दिँदैनौँ, बरु लचकता देखाउँछौँ भनेर अगाडि बढाए पनि देखियो। के लाग्छ, पार्टी फुट्ने सम्भावना देख्नुहुन्छ?
होइन, यस्तो हुन्छ के, अब फुट्दैन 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 भन्नेहरूले फुटको माहौल तयार गर्छन्, किनभने अपजस अरूलाई दिने हो। शेरबहादुरले पनि फुट्दैन भन्नुपर्छ, किनभने भोलि फुटको अपजस गगनको टाउकोमा बोकाउनुपर्छ। गगन थापाले पनि फुटाएपछि हामी त शेरबहादुरको कारण बाध्य भएका हौँ भन्ने एउटा अपजसको माहौल बनाउनुपर्छ। यहाँनिर के छ भने सम्भवतः चमत्कार भएन भने यो विशेष अधिवेशन होइन, फुट अधिवेशनमा परिणत हुनेवाला छ। नेपाली काङ्ग्रेसको इतिहासमा दुईचोटि विशेष महाधिवेशन भयो भनौँ न, किनभने अब आज उद्घाटन भइसकेको छ। तपाईँले भिडियो अपलोड गर्दासम्म, सम्भवतः तपाईँले भिडियो अपलोड गर्दासम्म गगन थापा विश्वप्रकाश लगायत यो विशेष अधिवेशनमा आएको नेतृत्व पङ्क्ति, खास गरी केन्द्रीय नेतृत्वलाई पार्टीबाट साधारण सदस्यता सहित निष्कासन गर्यो शेरबहादुर प्यानलले, संस्थापनले भने आश्चर्य नमान्नुहोस्, किनभने अप्रत्यक्ष रूपमा शेखर कोइरालाले पनि फुट परस्तहरूलाई दुत्कारेका छन्। अब काङ्ग्रेसको लगभग 4395 जना महाधिवेशन प्रतिनिधि छन्। अहिले मैले न्युज हेरेको 2 घन्टा अगाडि जम्मा 400 जना महाधिवेशन प्रतिनिधिले आफ्नो नाम दर्ता गराएका छन्। मुस्किलले यिनीहरूले पुर्याउने भनेको 30-40% हो। 30%ले 30-35%ले फुट हुन सक्दैन। त्यसकारण गगन थापा यो चाहन्छन् कि उनलाई काङ्ग्रेसले निष्कासन गरोस्, गगन विश्वप्रकाश शर्मा, अनि उनीहरू निष्कासित भएपछि नेतृत्व चयन गरेर उनीहरूले उल्टै शेरबहादुर देउवालाई पार्टी सभापतिबाट हटाएको र आफू सभापति बनेको घोषणा गर्न चाहन्छन्। ल हेर्नु त, बालेन शाहलाई प्रधानमन्त्री बनाउन देशी विदेशी तत्त्वहरूले काङ्ग्रेसभित्र पनि खेलिदियो। काङ्ग्रेस कमजोर भएपछि, फुटेपछि, लोकतान्त्रिक शक्तिहरू छिया छिया भएपछि न रासोपाको भारी मत आउँछ।
त्यसकारण गगन थापालाई जिताइदिने र प्लान ए अन्तर्गत गगन थापालाई बालेनपछि प्रधानमन्त्री बनाउन, इनकेस बालेनले चुनाव हारे भने उनीहरूको प्लान बीमा गगन थापालाई नै प्रधानमन्त्री बनाउन यो सब प्रपञ्च भएको। गगन थापा भनेको काङ्ग्रेसभित्रको नयाँ तुलसी गिरी र विश्वबन्धु थापा हुन्। र याद गर्नुहोला, जसरी एउटा कुरो मैले तपाईँलाई भन्नै पर्छ,
हस्,
कि गगन थापाको विषयमा गिरिजा प्रसाद कोइरालाले उहिले they are already royalist भनेर भनेकै हुन् नि। त्यसैले मैले तपाईँलाई भन्नै पर्छ, गगन थापाले यो सङ्क्रमण कालमा जुन नाटकीय तरिकाले 2 महिना पनि नकुरिकन पार्टी अधिवेशन महाधिवेशन गर्ने एउटा भाउतो चलाएका छन्, यो विधान विपरीत पनि छ। शेरबहादुर त धेरै सिधारे छन्, हुन त कतिले 2051 सालमा काङ्ग्रेसको नजिर तेर्साएका छन्। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीबाट हटेको रनामा उनले यसै गरी विशेष महाधिवेशन गर्नको लागि एकाडेमीको हल बुकिङ गरे, उनी महामन्त्री थिए। अनि त्यतिखेर चाहिँ कृष्णप्रसाद भट्टराई पार्टी सभापति आफै त्यो सम्मेलनमा आएको हुनाले पार्टी फुटेन, शेरबहादुर पनि आउनुपर्छ भनेका छन्। त्यस्तो हुनेवाला छैन, शेरबहादुरको त्यो महानताको अपेक्षा नगर्नुहोस्। तर हेर्नुहोस्, यत्रो कुटाइ खाए शेरबहादुरले, गगनले त खाएनन् नि, त्यत्रो पीडा बिहोरे। गगन थापा जति विषालु पनि छैनन् के, बुढो भएर हुँदैन। लोकतन्त्रको लागि गगनले के योगदान गरेका छन् जति शेरबहादुरले गरेका छन्? जिब्रोमा करेन्ट लगाई मागे, 13 वर्ष जेल परे, योगदान त छ नि। हो गगनले बाबु गगन, के अरे शेरबहादुरले बाबु गगन तिमी पार्टी नफुटौ, तिमीलाई बरु सभापति हुन मन छ भने बनाउँछु भन्दा भन्दै जिद्दी गरेर नै मलाई त्यही केटी चाहिन्छ शैलीमा महाधिवेशन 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 विशेष महाधिवेशन भनेर लडीबुडी खेलेर किन आए, किन यो चञ्चलता देखाए, यो बडो रहस्यमय छ। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई दिएको भनेर त रवि लामिछानेले आरोपै लगाएको थिए।
आरोप लागेको छ।
त्यस कारणले गर्दाखेरि फेरि शेरबहादुरले नक्कली किसान बनेर प्याक्टबाट करोडौँ रुपियाँ झिप्ट्याएका पनि छैनन्। अनि शेरबहादुर देउवाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति गर्दा करोडौँ रुपियाँ खाएको पनि होइन। त्यसैले मैले तपाईँलाई भन्न चाहन्छु, शेरबहादुर दुधले नुहाएका होइनन्, पत्नी मोहमा वशीभूत भए, गल्ती गरे, तर त्यसको एउटा वैधानिक प्रक्रिया हुन्छ नि। अनि विश्वप्रकाश शर्मा यिनीहरूले जेन्जीको नाम लिन्छ नि, 1 मिनट लगाएर म भन्छु, जेन्जीको बारेमा यिनीहरू पहिला संवेदनशील थिए, थिएनन्, यिनीहरूले स्टन्ट गरिरहेका छन्। जेन्जीको पारको लक्ष्य विश्वप्रकाश र गगनहरू पनि थिए, त्यही भएर उनीहरूमाथि अट्याक पनि गरे। विश्वप्रकाश जतिखेर पार्टीलाई अप्ठ्यारो पर्यो, सगरमाथा आरोहण भन्दै कता कता दौडिरहेको थिए, टेलिभिजन सेलिब्रेटी बन्ने मोहमा थिए। त्यस कारणले गर्दाखेरि यदि काङ्ग्रेस फुटिहाल्यो भने यसको ठुलो अपजस चाहिँ गगन थापा र विश्वप्रकाशलाई जान्छ। म त भन्छु शेरबहादुरजी, यदि तपाईँ पानी आन्द्रे, पामर, राची, हुतियारा होइन भने, तपाईँ लाइपाते होइन, बेसारे होइन भने तुरन्त यी दुई अल्लारे केटाहरूलाई पहिलो चरणमै पार्टीबाट साधारण सदस्य नरहने गरी निष्कासन गर्नुहोस्। जति ढिलो गर्नुहुन्छ तपाईँलाई त्यति घाटा भनेर मैले अस्तिदेखि भने सहेर बसेँ। र यो नजिर चाहिँ स्थापित हुन्छ। भोलि जो कोही हाउडेले पनि विशेष अधिवेशन बोलाएर पार्टी फुटको शुभारम्भ गर्न सक्छ। त्यस कारणले गर्दाखेरि ऐजेहरूलाई काटेर फ्याँक्ने हो, पिलोलाई निचोर्ने हो। गगन थापा र विश्वप्रकाशलाई पार्टीबाट सख्त कारवाही गरेर यिनीहरूलाई मुख देखाउन नालायक बनाओस् काङ्ग्रेसले। काङ्ग्रेस नफुटोस्, हामी यो चाहन्छौँ। Thank you.
हस्, धन्यवाद।